समाचार।
केन्द्रको भाजपा सरकार र राज्यको तृणमूल काङ्ग्रेसको सरकार माझको झगडाले पहाडको जनता 100 दिने रोजगारको कार्यदेखि बञ्चित रहेको Democratic Youth Federation of India DYFI Darjeeling जिल्लाको संयोजक सागर शर्माले बताएका छन्। उनले आज खरसाङमा Democratic Youth Federation of India DYFI को तर्फबाट खरसाङमा पत्रकार सम्मेलन बोलाएर उक्त कुरा बताएका छन्। उक्त पत्रकार सम्मेलनमा डीवाईएफआई दार्जिलिङ जिल्ला संयोजक सागर शर्मा र दार्जिलिङ जिल्ला सहसचिव एवं खरसाङ क्षेत्रीय समितिको सचिव दीपा तामाङ पनि उपस्थित रहेका थिए। उक्त पत्रकार सम्मेलनमा डीवाईएफआई दार्जिलिङ जिल्ला संयोजक सागर शर्माले दार्जिलिङ पहाडमा 100 दिने रोजगारको कार्य ठप्प हुनुको कारण केन्द्र र राज्यको झगडाले हो अनि यसले गर्दा जब कार्ड होल्डरहरू बेरोजगार भएको बताएका छन्। उनले जीटीए क्षेत्रमा युवाहरू धेरै बेरोजगार भएको र जीटीए क्षेत्रमा कति रिक्त पदहरू छन् त्यस विषयमा आरटीआई गरेको र आरटीआईको रिपोर्ट प्राप्त भएको बताए। उनले अन्य 100 दिने रोजगारको कार्य र अन्य विभिन्न विषयमा पत्रकारसित कुराकानी गर्दै यसरी जानकारी गराएका छन्।
नमस्ते, म सागर शर्मा, डीवाईएफआई जिल्ला सचिव र आजको प्रेस भेलामा मसँग उपस्थित हुनुहुन्छ डीवाईएफआई जिल्ला कमिटीको सहसचिव कमरेड दिपा तामाङ। र विशेष गरेर आज यो प्रेस भेला हामीले बोलाएको कारण विभिन्न मुद्दाहरू, विभिन्न इस्युहरू लिएर हामीले अस्ति भर्खरै बिडिओलाई केही ज्ञापन हामीले दिएको थियौँ। रोजगारको विषयलाई लिएर पहाडमा जीटीए क्षेत्रमा जो बेरोजगार युवाहरू छन् हैन, उनीहरूको विषयहरू लिएर 100 दिने काम विशेष गरेर अस्ति जुलाई महिनामा हाइकोर्टले अर्डर दिएको थियो 100 दिने काम सुरु गर्नुपर्छ 1 तारिकदेखि भनेर। तर आज सेप्टेम्बर 16-17 तारिक भइसकिसक्यो हैन, तर पनि अझैसम्म नै कामको कुनै खोज खबरै छैन हैन। यो प्रोजेक्ट केन्द्र सरकारको हो हैन। केन्द्र सरकारले राज्य सरकारको दुईजनाको अन्डरस्ट्यान्डिङमै काम हुनुपर्छ। यत्रो साल काम गरेको जुन जब कार्ड होल्डरहरू छ, जब कार्ड होल्डरहरू जसले काम गरेको पैसा पनि पाएको छैन। हाम्रो जिल्लाको सांसद राजु विष्टले 100 दिने काम मैले बन्द गरिदिएको भनेर छाती पिटेर उहाँले घोषणा गर्नुहुन्छ हैन। कुन अधिकार छ? जनताको अधिकार, जनताको काम गर्ने अधिकार खोज्ने। आज देशमा सबभन्दा बेसी बेरोजगारी सङ्ख्या बढिरहेको छ, हिस्टोरिक छ, यति सङ्ख्या बढिरहेको छ बेरोजगारहरूको हैन। जहाँ चाहिँ अब पूर्व सरकारले, पूर्व केन्द्रको सरकारले दिएको अधिकार, लडाइँ आन्दोलन गरेर वामपन्थीहरूले लडाइँ गरेर 2005मा यो कानुन पारित भएको मनरेगा हैन, त्यसमा पनि यो दुई सरकारको भित्रको राजनीतिक रणनीतिको कारणले गर्दाखेरि, कोल्टे नीतिको कारणले गर्दाखेरि आज सम्पूर्ण बङ्गालका, दार्जिलिङका, जिटिएका जुन चाहिँ युवाहरू थिए, जुन चाहिँ जब कार्ड होल्डरहरू थिए, 100 दिने काम गर्थे, आज बेरोजगार भएर बस्नु परिरहेको छ। यो त ठुलो इकोनोमी, ग्रामीण इकोनोमीलाई सबल बनाउने थियो नि त योजना हैन, आज बेरोजगार भएर बसिरहेको छ। र ठुलो यहाँ जुन चाहिँ भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारको छानबिन चाहिँ कहाँसम्म गयो हैन? पाउने पैसा, काम गरेको पाउने पैसा पनि किन पाउँदैन? र हाइकोर्टले अस्ति 1 तारिकदेखि निर्देश दिएको छ काम गर्नु भन्ने, केन्द्र सरकारले किन अझैसम्म काम गराउन सकेको छैन? यो दार्जिलिङको हाम्रो सांसदले त्यसको उत्तर दिनुपर्छ। किन मान्छेहरूको काम, रोजगारीहरूको जुन चाहिँ रोजगार खोसिरहेको छ त्यसको लागि बोलेका छैनन् हाम्रो सांसद हैन। 10-15 दिन, अब 10-15 दिन पिपिएस आउँछ, यो आउँछ, त्यो आउँछ भन्ने घोषणा गरेर एउटा अफवाह मात्रै फैलाइरहेको हामी 5 वर्ष भइसक्यो हामी सुनिरहेका छौँ। तर रोजगारीहरूको रोजगारी चाहिँ ल्याउनको लागि के प्रबन्ध हाम्रो सांसदले गरेका छन्? मेजोरिटीमा छन् त, सरकारमा छन्, तर मान्छेहरूको हित, मान्छेहरूको अधिकार, रोजगारको पैसा धरी पनि अझै पनि पाएको छैन। यो दुवै सरकार, राज्य सरकार र केन्द्र सरकार, दुवै सरकारले पहल गर्नु र भ्रष्टाचार भएको छैन, भ्रष्टाचारीहरूको विरोधमा कारवाही गर्नुपर्छ। अहिलेसम्म कुनै कारवाही पनि भएको छैन। जब कार्ड कसैको घरमा छ, अझै पनि जब कार्ड होल्डरको घरमा जब कार्डै छैन। 3 वर्ष भइसकिसक्यो। यो 3 वर्षको अन्तरालमा कति जब कार्ड होल्डरहरू बितेर गइसकिसके। नयाँ जब कार्ड होल्डरहरू, नयाँ जब त्यो परिवारमा कसैलाई इनपुट गर्नुपर्छ भने नाम जब कार्डमा हाल्नुपर्छ भने त्यो प्रक्रिया कहिलेदेखि सुरु हुन्छ? र 100 दिने काम के सम्पूर्ण रूपमा पश्चिम बङ्गालमा अब कहिल्यै नहुने हो? यो एउटा प्रश्न चिन्ह खडा भइरहेको छ। अझै पनि दुवै सरकार मतलब कानमा तेल हालेर बसिरहेको छ, कुरै सुन्दैन।
हैन, संवैधानिक रूपमा यो कानुनी रूपमा जब नदिएको खण्डमा फर्म 4A, form 4 क फिलअप गरेर दिएको हुनुपर्छ। फर्म 4A form fill up गरेर दिएको 15 दिनभित्रमा पञ्चायतले काम दिनुपर्छ। अगर काम दिन असक्षम भयो पञ्चायत सरकार भने उसलाई जब कार्ड होल्डरलाई बेरोजगार भत्ता दिनुपर्छ 50%, वेजको 50% प्रथम महिना वेजको 50% भत्ता दिनुपर्छ। तर पनि काम दिएन भने एक महिना अर्को महिनादेखिको full wage as a allowance बेरोजगार भत्ता प्रदान गरेको हुनुपर्छ। बेतहासा करप्सन भएको छ। जब कार्ड एन्ट्री, कामको एटेन्डेन्स एन्ट्रीको नाममा जब कार्ड अरू कसैकोमा हुन्छ। हामीले सर्वे गरेका छौँ। एउटा ब्लकमा हामीले नभएको 600-700 घर हामीले सर्वे गरेको छौँ। अनइम्प्लोइमेन्ट सर्वे हो यो, हाम्रो स्याम्पल सर्वे अनइम्प्लोइमेन्ट हामीले सङ्गठनको तर्फबाट गरेको। कति चाहिँ बेरोजगारहरू हाम्रो पहाडमा छन्, कति बेरोजगारहरू रोजगारको अभावले गर्दाखेरि पलायन भएका छन्, हैन। कति छात्रहरू चाहिँ अब जुन शिक्षाको क्षेत्रमा जस्तो प्रकारले फिस हाइक भइरहेको छ, हैन, पढाउनु सक्षम भएको छैन, काम छैन, रोजगार छैन, 100 दिने काम पनि बन्द छ, कति छात्रहरू होपलेस भएको छ, काम छैन र फर्दर हायर एडुकेसन गर्नु चाहेको छैन, हैन। हामीले सर्वेमा पाएका छौँ दुई चारवटा बुकमा, हैन, जब कार्ड जुन चाहिँ किताब छ, बुक छ, त्यसमा एन्ट्री गरेको छ। अब काम गरेको 10-15 दिन 12 दिन मात्रै काम दिएको छ, जहाँ 90 100 दिन काम दिनुपर्ने 10-12 दिन मात्रै काम दिएको छ। र यो प्रथमदेखि नै जब यो भ्रष्टाचारको खुलासा भयो, हैन, 50 दिन अगर बाइचान्स 50 दिन काम दिएको छ भने 25 दिन मात्रै एन्ट्री गर्ने काम भइरहेको छ, हैन। मतलब फेक जब कार्ड क्रिएट गरेर एन्ट्री गरेर एटेन्डेन्स एन्ट्री गरेर पैसा खाने काम भइरहेको थियो सम्पूर्ण बङ्गालभरि नै, पहाडभरि नै, हैन। यसलाई रोकथाम र यसको गाइडेन्स, यसलाई हेर्ने काम कसको? बिडिओको, एसडिओको, हैन। अगर घोटाला भएको छ भने, घोटाला भएको त स्पष्ट छ नि त, हैन, सबैलाई थाहा छ, हैन। घोटाला भएको खण्डमा केन्द्र सरकारले कानुनी रूपमा अझै पनि किन यसलाई कानुनी रूपमा किन पनि व्यवस्था लिएको छैन? यो केन्द्र सरकारको दायित्व हो, कानुन छ नि त, मनरेगा त कानुनी अनुरूप जे गर्न सकिन्छ केन्द्र सरकारले गर्न सक्थ्यो। हाम्रो जिल्लाको सांसदले यो 100 दिने कामको पैसा बन्द नगराएर कानुनी रूपमा हस्तक्षेप गर्नु पर्थ्यो पर्यो, पार्लियामेन्टमा कुरा उठाउनु पर्थ्यो कि पर्दैन? यत्रो हजारौँ लाखौँ मान्छेको रोजगार छिन्नको अधिकार उहाँको छैन। यो एकदम अनैतिक काम सांसदले गर्नुभएको छ। र हामी चाहन्छौँ यसको यो भ्रष्टाचार जुन भयो यसको छानबिन होस् र पुनः 100 दिने काम हाम्रो पश्चिम बङ्गालमा, हाम्रो दार्जिलिङ क्षेत्रमा पुनः सुरु होस्। यो मागहरू हाम्रो सङ्गठनको तर्फबाट पुरा बङ्गालभरि नै हामीले यो फर्म फिलअप गर्ने काम र बिडिओ अफिसमा ज्ञापन दिने काम, 100 दिने काम झट्टैभन्दा झट्टै चालु गर्नुपर्छ। यो पुरा राज्यभरि नै हाम्रो भइरहेको छ। त्यस साथै मैले व्यक्तिगत रूपमा आरटिआई गरेको थिएँ अस्ति तपाईँको नोभेम्बर 1 तारिक आरटिआई गरेको थिएँ। सेप्टेम्बर 1 तारिक मैले आरटिआई गरेको थिएँ। हाम्रो दार्जिलिङ क्षेत्रमा जिटिए को अन्तर्गत कति पर्मानेन्ट पोस्टहरू छन्, हैन, र साथै कति पर्मानेन्ट पोस्ट अझै पनि भ्याकेन्ट छ, हैन, त्यो विषयमा मैले आरटिआई गरेको थिएँ। उहाँको उत्तर आएको छ। Total permanent post Gorkhaland territorial administrative क्षेत्रमा 10,551 पर्मानेन्ट पोस्ट रहेछ, हैन। अहिले वर्तमानमा permanent post vacant permanent post 5,197, मतलब 50% मेन पावरमा काम भइरहेको रहेछ, हैन। र यो रिक्त पद यसरी शून्य पद राख्न पाउँदैन दीर्घस्थायी। अब 2026 को चुनाव आउन गइरहेको छ। अब दसैँ पछाडि नोभेम्बर डिसेम्बर पछि तपाईँको कोड अफ कन्डक्ट लागू हुन्छ। कुनै रोजगारको प्रक्रियाहरू, रिक्रुटमेन्ट प्रोसेसहरू सबै सरकारी उयोहरू बन्द हुन्छ, हैन। हामी चाहन्छौँ यो कोड अफ कन्डक्ट लागू हुनुभन्दा अगाडि यो 5,157 जुन चाहिँ रिक्त पद छ जिटिए को, यसमा रिक्रुटमेन्टको प्रोसेस झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ। र कुन कुन ब्लकमा, चाहे त्यो लाइब्रेरी होस्, चाहे त्यो ब्लकको होस्, जिटिए को तमाम जति पनि कार्यालयहरू छ, कहाँ कहाँ कति कति रिक्त पदहरू छ, हैन, त्यसमा रिक्रुटमेन्टको प्रोसेस झट्टैभन्दा झट्टै सुरु गर्नुपर्छ। यो आरटिआई को सूत्रबाट हामी यो राख्न हामी चाहँदैछौँ। र साथै हाम्रो यो डिमान्ड पनि छ कि दार्जिलिङ जिटिए क्षेत्रमा जति पनि राज्य सरकारको होस्, केन्द्रीय सरकारको होस् र जिटिएको होस्, जिटिएको त जुन चाहिँ हामीले रिपोर्ट पाइहालेका छौँ, साथै यो जिटिएको साथै राज्य र केन्द्र सरकारको जति पनि सरकारी कार्यालयहरू छ, यो सरकारी कार्यालयमा जति पनि रिक्त पद छ, हामी यसको पनि आरटीआई गर्दैछौँ। राज्य र केन्द्र सरकारको अधीन जति पनि अफिसहरू छ हैन, त्यसमा कति रिक्त पदहरू त्यसको पनि हामी आरटीआई गर्नेवाला छौँ। विभिन्न डिपार्टमेन्ट, थुप्रोवटा डिपार्टमेन्ट छ, थुप्रोवटा डिपार्टमेन्टमा इन्डिभिजुअली गर्नुपर्ने हुन्छ, त्यो पनि हामी गर्छौँ। र यो रिक्त पदहरू पनि गभर्मेन्टले झट्टैभन्दा झट्टै फुलफिल गर्नुपर्छ, किनकि पहाडमा एउटा असन्तोष युवाहरूमा, बेरोजगार युवाहरूमा एउटा असन्तोष जागिरहेको छ हैन। त्यसको पुरापुरी जिम्मेवारी पहाडको प्रशासन, पहाडको जुन चाहिँ एडमिनिस्ट्रेसन छ जिटिए हैन, र स्टेट गभर्मेन्ट जो छ हैन, उहाँले युवाहरूमाथि एउटा आस्था राखेको, युवाहरूमाथि एउटा भरोसा देखाउनुपर्छ। नभए जस्तो प्रकारको नेपालमा भइरहेको छ जेनजी आन्दोलन हैन, पहाडमा पनि तातिँदैछ। हिजो अस्ति एउटा सानो भाइ हैन फेसबुकमा भिडियो गरे बापत उसलाई थ्रेट दिने इत्यादि घटना हामीले देखिरहेको छौँ। यो फ्रस्ट्रेसन त युवाहरूमा छ नि त हैन। शिक्षा छैन, शिक्षा लिन पाएको छैन, जुन प्रकारको महँगाई बढिरहेको छ हैन, एडुकेसनको क्षेत्रमा बाँकी अन्य अन्य मतलब दिनदिनैको जुन चाहिँ खर्च बढिरहेको छ हैन, यसले फ्रस्ट्रेसन बढ्दैछ। युवाहरूमा रोजगार छैन, शिक्षाको यस्तो अवस्था छ, एक प्रकारको जुन चाहिँ धाँधली छ, करप्सन छ, भाइ भतिजावाद छ हैन। शिक्षक नियुक्तिमा जुन प्रकारको घोटाला हामीले देख्यौँ हैन, परीक्षा हुन्छ तर रिजल्टै आउट हुँदैन, तर शिक्षक नियुक्ति भइरहेको छ हैन। यसको विरोधमा आन्दोलन, यसको मागको लागि, रोजगारीको लागि मागको आन्दोलन गर्दाखेरि पनि हाम्रो युवाहरूले पिटाइ खानु परिरहेको छ। यो सबै फ्रस्ट्रेसनहरूले गर्दाखेरि यो जुन चाहिँ जेनजीको आन्दोलन गर्नुपर्छ भन्ने स्थिति दार्जिलिङमा पनि भइरहेको छ। हामी त्यो विध्वंस आन्दोलन हामी दार्जिलिङमा चाहँदैनौँ हैन। सठिक जग्गामा सठिक रूपले सङ्गठित रूपले युवाहरू सङ्गठित हुन आवश्यक छ। असङ्गठित, त्यो असङ्गठित मुखको, असङ्गठित चेहराको कुनै उद्देश्य नै हुँदैन, त्यो चेहराविहीन मुभमेन्टको कुनै अस्तित्व नै रहँदैन। र युवाहरू सङ्गठित हुनुपर्छ। समस्त जाति धर्म सब युवाहरूलाई रोजगारको आवश्यक छ। सबै जाति धर्म एकजुट भएर रोजगारीको मागको लागि हामी डीवाईएफआई एपिल गर्न चाहन्छौँ समस्त युवाहरूलाई, हामी एकजुट भएर आन्दोलन यो युवाहरूको रोजगारको लागि हामी सठिक जग्गामा हामी बोल्न सक्छौँ। सठिक जग्गामा सरकार समक्ष, डिएम समक्ष, एसडिओ समक्ष हैन, त्यहाँ बोल्ने अधिकार हाम्रो छ नि त हैन। सङ्गठित भएर हामी आन्दोलन गऱ्यौँ भने हामी रोजगार प्राप्त गर्न सक्छौँ। 100 दिने काम होस् चाहे अरू जुनै पनि क्षेत्रमा होस्, हामी एकजुट भएर काम गर्नुपर्छ। यो विध्वंस आन्दोलन हामी कुनै रूपमा पनि समर्थन गर्दैन। हामीले अतीतमा पनि बहुत आन्दोलन हामीले देखेको, के पायौँ? हामीले गुमाएका मात्रै छौँ हैन। यो भ्रष्टाचार, सबभन्दा पहिला भ्रष्टाचार रोक्नुपर्छ। भ्रष्टाचारै हाम्रो समाजमा एउटा क्यान्सर पैदा भइरहेको छ हैन, फ्रस्ट्रेसन पैदा भइरहेको छ, त्यसले ड्रग्स एडिक्सन बढिरहेको छ हैन। यसलाई रोकथाम गर्नुको लागि भ्रष्टाचार मुक्त र ड्रग्स मुक्त समाज पहाड हामी चाहन्छौँ र युवाहरूलाई प्रशस्त रूपमा रोजगारीको व्यवस्था प्रशासन, राज्य सरकार, केन्द्र सरकारको प्रथम जिम्मेवारी हो। बेरोजगार युवाहरूलाई रोजगार दिने दायित्व हो केन्द्र राज्य सरकारको। हामीले 100 दिने कामलाई झट्टैभन्दा झट्टै लागू गर्नुपर्छ र खरसाङ क्षेत्रमा ड्रग्स मुक्त गर्नुपर्छ। त्यसको लागि मुहिम चलेको इत्यादि, त्यसमा पार्टिसिपेसन युथहरूको, साधारण नागरिकको पनि पार्टिसिपेसन हुनुपर्छ, ताकि हाम्रो युथ, हाम्रो समाज बाँचोस् हैन। तपाईँको पहाड अञ्चलमा जति पनि बेरोजगारी उयोहरू छ, जति पनि बेरोजगारी युवाहरूलाई रोजगारको माग, रोजगार दिनको निम्ति सरकारी जति पनि कार्यालयहरू छ त्यहाँनिर युवाहरूले, शिक्षित युवाहरूलाई प्रथम प्रायोरिटी दिएर त्यहाँ झट्टैभन्दा झट्टै रोजगारी व्यवस्था गर्नुपर्छ। हाम्रो यो डाउ हिल र भिक्टोरिया स्कुल हामी हेरिटेज भनेर हामी गर्व गर्छौँ हैन। त्यहाँ जुन प्रकारले वर्षेनी फिस वृद्धि हुने कार्यक्रम हामी देख्छौँ हैन, अरू अरू पनि प्राइभेट स्कुलमा हामी फिस वृद्धि हुने कार्यक्रम देख्छौँ। यसलाई प्रशासनले शक्तिको साथ हैन सरकारी नियम अनुरूप दिशानिर्देश जारी गर्नुपर्छ। यहाँभन्दा बेसी फिस हाइक हुँदैन र राज्य सरकार र केन्द्र सरकार यो हेरिटेज स्कुललाई सरकारी अनुदान प्रदान गर्नुपर्छ। जुन चाहिँ हाई फिस हाइक भइरहेको छ त्यसलाई कम्ती गर्ने प्रचेष्टा राज्य सरकार र केन्द्र सरकार दुवैले स्पेसल प्याकेजको रूपमा घोषणा गर्नुपर्छ हैन। यो कतिवटा विषयलाई लिएर हामीले डेपुटेसन दिएका थियौँ र कतिवटा कुरामा उहाँ सहमत हुनुभएको थियो। बिडिओ, जोइन्ट बिडिओ हुनुहुन्थ्यो, बिडिओ समथिङ केही द्वारे सरकार कार्यक्रममा उहाँ जानुभएको थियो, तर हाम्रो मेसेज फरवर्ड गर्छु भनेर उहाँले फरवर्ड गर्नुभएको थियो। हाम्रो जे डिमान्डहरू छ यो हामी हेर्दैछौँ। हामी अरू पनि कार्यक्रमहरू, हाम्रो कार्यक्रमहरू चलिरहेको छ। हामी फेरि पनि बिचमा अगर हामीले देख्यौँ काम हाम्रो माग पुरा भएको छैन, युवाहरूको माग पुरा भएको छैन, हामीलाई लाग्छ नि हामी फेरि जान्छौँ। उच्चतर बिडिओलाई दिइसकेका छौँ हामी उच्चतर जुन चाहिँ।
एनके समाचार।